हेलो एभ्रिवान, आज चाहिँ हामीले क्यास फ्लो डाइरेक्ट मेथडको सर्टकट सिक्छौँ है त। केस IT है, यो भनेको हाम्रो कसको लागि हो भन्दा चाहिँ अपरेटिङ एक्टिभिटिजको मात्र हो है त। केस IT भनेको सी भनेको हाम्रो के हो? क्यास कलेक्सन फ्रम कस्टमर है त। ठिक छ। अब हेरौँ है, एबाट के हो? एडजस्ट डेटर्स है त, डेप्टर्सको ब्यालेन्स एडजस्ट गर्ने। ठिक छ। अब एसबाट आयो सप्लायर्स। ठिक छ। अब त्यसपछि ई आयो, ई भनेको के हो? Employee and other expenses है त। अब आईबाट के आउँछ हाम्रो? इन्ट्रेस्ट पेड। अनि टीबाट हाम्रो के आउँछ? ट्याक्स पेड है त। हाम्रो यो के हो? डाइरेक्ट मेथडको केस IT भनेको अपरेटिङ एक्टिभिटिजमा जाने हो है त। अब फेरि हाम्रो के हुन्छ? क्यास कलेक्सन फ्रम कस्टमरको भित्र पनि सब ग्रुप हुन्छ, अनि सप्लायरको भित्र पनि हुन्छ, इम्प्लोयरको भित्र नि हुन्छ। अब त्यसभित्र के के जान्छ त्यो पनि सर रिभिजन गरिदिन्छु है त। यहाँ भनेको कस्टमर रिलेटेड सबै हाम्रो कहाँ जान्छ? क्यास कलेक्सन फ्रम कस्टमर। जस्तो अब मैले कस्टमरलाई के गर्छु? सामान बेच्छु, सेल्स गर्छु। सेल्स गरे बापत मेरो के आउँछ? इन्कम आउँछ। ठिक छ। अब मैले क्रेडिटमा बेचेँ भने के पनि आउने भयो? डेप्टर्स अथवा हाम्रो यसलाई के भनिन्छ? रिसिभेबल भनिन्छ। अब मैले कहिलेकाहीँ के हुन्छ? कस्टमर।